आदरणीय व्यक्तित्व धनजितज्यूलाई पनि यहाँ श्रम अभियानमा दिनै देखिराख्नु भएको छ, यहाँ एकदमै खटिराख्नु भएको छ। धनजितज्यू, हजुरलाई नमस्कार छ, सेवा छ।
नमस्कार।
ल, एकदमै यो श्रम अभियानमा जुन अहिले दिनदिनै हाम्रो दमकमा बढिराखेको छ, हजुरको एकदमै अतुलनीय जुन चाहिँ साथ सहयोग छ अनि हजुरले चाहिँ सबैलाई जगाइराख्नु भएको छ, के भन्नुहुन्छ आम दमकवासी र हाम्रो श्रमदाताज्यूहरूलाई?
धन्यवाद काजी सर, यसमा तपाईँले प्रश्न राखिदिनु भयो। जेठ 23 गते जब धरानका मेयर श्रमदानका पिता भनेर आज हामी चिन्न सक्छौँ, उहाँले चाल्नुभएको कदमलाई जेठ 23 गते दमकमा मैले नै बोलाएको थिएँ, उहाँ आउनुभयो। उहाँ आइसकेपछि दमकवासीहरू पनि श्रमदानमा जोडिएका छन्। श्रम र श्रमदानमा फरक पर्छ। म पनि श्रम दिएर विदेशमा गएर श्रम गरेर मैले पनि जीविकापार्जन गरेको थिएँ, तर आज आफ्नै ठाउँमा आफ्नै गाउँमा श्रमदान गरेर आफ्नो पर्यावरणलाई बचाउन र आफ्नो सहरलाई सुन्दर बनाउनका लागि आज जति पनि नगरवासी दाजुभाइ दिदीबहिनीहरू लागिरहनु भएको छ। र आज हामी बारुवा हप्तामा गइरहँदाखेरि हाम्रो आउने क्रमहरू पनि र नयाँ नयाँ श्रमदाताहरू पनि आइरहनु भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी हाम्रो ठाउँमा आफैले काम गर्न पाउँदाखेरि पनि एउटा हर्क साम्पाङले भन्नुहुन्छ पसिना बगाउनुपर्छ, पसिना बगाउन आफ्नो ठाउँमा पसिना बगाउन पाउँदाखेरि खुसी लाग्छ। आजसम्म जोडिएको छ र यो काम नित्य अगाडि बढिरहन् र जबसम्म यो चन्द्र सूर्य हुन्छ र जो भेषमा हामीले एउटा लगाइएको छ, यो धरानबाट प्रदान गरेको यो एउटा भेषलाई हामीले सम्मानपूर्वक लगाएर आज यस काममा जोडिन पाउँदाखेरि हर्ष उल्लासको साथमा हर्क साम्पाङलाई पनि स्लोट गर्दै यहाँको दुई शब्द राख्ने अवसर दिनुभयो। काजी सरलाई पनि नमस्कार, हवस्, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। यहाँ एकदमै सबैजना हौसलाका साथ एकदमै जुटिराख्नु भएको छ। उहाँले भनिसक्नु भएको छ, हाम्रो श्रम पिता हर्क साम्पाङको प्रेरणाले आज दमक लगायत विभिन्न क्षेत्रमा चाहिँ श्रम अभियान एकदमै सञ्चालन भइराखेको छ र स्वतःस्फूर्त रूपमा चाहिँ आफ्नो ठाउँमा आफ्नो गाउँमा एउटा चाहिँ श्रमबाट चाहिँ आफ्नो ठाउँलाई बनाउन सकिन्छ, आफ्नो गाउँलाई सुन्दर बनाउन सकिन्छ, हरियाली बनाउन सकिन्छ भनेर सबैजना जोडिनु भएको छ। त्यसैले तपाईँ हामी आफ्नो ठाउँबाट जोडिएर आफ्नो ठाउँमा लागेर यो श्रम अभियानमा जोड्यौँ र तपाईँहरूको नि गाउँ टोल सफा गर्नलाई एकदमै लाग्नुहोला र एकदमै उत्सुकता साथ एकदमै बृहत रूपमा चाहिँ जुन उपस्थिति हुनुभएको छ, एकदमै यो चाहिँ गर्वको कुरा हो। र तपाईँहरू पनि आफ्नो ठाउँमा यसरी नै जुटेर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो टोललाई सुन्दर बनाउनु होला। हस् त नमस्कार, फेरि पनि तपाईँहरूलाई म भिडियो लिएर आउनेछु। हस् त धन्यवाद। हाई हाई। लु सानो सानो बाबुहरू कति सक्रियका साथ लागिराख्नु भएको छ, कति ज्ञानी हुनुहुँदो रहेछ। आज श्रम अभियानमा यसरी शनिबार आज छुट्टीको दिन पारेर यहाँ सँगै यहाँ बच्चाहरू पनि यसरी, तपाईँहरूले पनि आफ्ना बच्चाहरूलाई घरमा राखेर मोबाइल खेलाउनुभन्दा शनिबार चाहिँ 2-3 घन्टा ल्याएर राख्नु होला। यहाँ बच्चादेखि लिएर वृद्धसम्म जो चाहिँ 84-83 वर्षको बुवा पनि यी यसरी आफ्नो चाहिँ एउटा चाहिँ समयलाई श्रम अभियानमा यी यसरी आउनु भएको छ, हामीलाई ऊर्जा दिइराख्नु भएको छ, हामीलाई चाहिँ हौसला दिइराख्नु भएको छ। यहाँ वृद्ध के, यहाँ बालबालिका के, यहाँ सबैजना यहाँ हामीलाई ऊर्जा दिनको लागि यहाँ बुवालाई रहर लागेर सबैले गरेको देखेर यहाँ आउनु भएको छ।
रहर लागेर सबैले गरेको देख्दाखेरि रहर लाग्छ, एकदम हौसला लाग्छ, खुसी लाग्छ, गरौँ गरौँ लाग्छ।
गरौँ गरौँ लाग्छ होइन? हो ल हेर्नु यहाँ सबै यहाँ बच्चादेखि लिएर यहाँ चाहिँ बुवा वृद्धदेखि लिएर यहाँ 83 वर्षको बुवा पनि आउँदै गर्दा यी हाम्रो बाबा कति वर्ष पुग्यो हौ?
सबैले आएको।
कति? 14 वर्षको नानी। बाबु कति वर्ष हो? कतिमा पढ्नुहुन्छ? कतिमा?
7मा।
ए लु हेर्नुहोस् यहाँ। हजुरको नाम भनिदिनु त।
दिवाकर।
के चाहिँ
दिवाकर चामलिङ राई।
हजुरको नाम?
सन्देश लिम्बू।
अब सधैँ आउनुहुन्छ शनिबार? ल हेर्नुहोस् यहाँ। हो, त्यही भएर यस्तो बच्चाहरूलाई पनि यसरी श्रमदान गर्न सिकाउँ। यसरी संस्कृति, श्रम संस्कृति भनेको चाहिँ हामी सबैको लागि हो, सबैले गर्नुपर्छ। यो चाहिँ हाम्रो नानी बाबुहरूलाई पनि यसरी सिकाउनुपर्छ। नानी पनि आउनुभएको श्रम अभियानमा हो? कति वर्ष पुग्नुभयो? लु हेर्नु यहाँ सबैजना चाहिँ यसरी श्रम अभियानमा जोडिएर आज दमकलाई सुन्दर बनाऊ, सफा बनाऊ भनेर लाग्नु भएको छ। र सबैजना यसरी नै आफ्नो गाउँ आफ्नो टोल बनाउनलाई हाम्रो चाहिँ दमक नगर प्रमुख नै प्रहरी प्रमुख आफै लागिराख्नु भएको छ रुद्रबहादुर कार्कीज्यू। यसरी चाहिँ उहाँहरू आफै यसरी चाहिँ अगाडि आइदिएपछि हामीलाई त झन् अझ गरौँ गरौँ लाग्छ, जोस चल्छ। उहाँहरूको जुन यो प्रेरणा, यो चाहिँ जुन सहयोग छ, यो अभियानमा जुन चाहिँ साथ दिइराख्नु भएको छ, एकदमै यहाँको टिमलाई एकदमै नगर हाम्रो त्यो टिमलाई नै एकदम धेरै धेरै धन्यवाद छ। र यी सबैजना यसरी लागिराख्नु भएको छ। सबैजनाको यो सहभागिता, सबैजनाको यो जुन चाहिँ भेलाले आजको यो चाहिँ श्रम अभियानले चाहिँ वास्तवमै हामीलाई चाहिँ एउटा हौसला प्रदान गरेको छ। र सबैजना यसरी लाग्यौँ भने आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई सुन्दर बनाउन, सफा बनाउनलाई केही समय लाग्दैन। जुन चाहिँ धरान पछिको दोस्रो श्रम अभियानमा चाहिँ सबैभन्दा बढी जुट्ने दमकलाई चाहिँ हामीले सफल बनाइराखेका छौँ। र अहिले देशका विभिन्न ठाउँमा श्रम अभियान जुटिराखेको छ। अहिले बिर्तामोडमा भइराखेको छ, भद्रपुरमा भइराखेको छ, गौरदामा भइरहेको छ, लेटाङमा भइराखेको छ, काठमाडौँमा भइराखेको छ। र श्रम अभियान दिनदिनै देशभरि बढिराखेको छ। हाम्रो चाहिँ यो श्रम अभियानले देशव्यापी रूपमा चाहिँ एकदमै धेरै चाहिँ यसले अहिले यो अभियान चाहिँ अगाडि बढिराखेको छ। र हाम्रो अभियानका एकदमै हाम्रो अभियानमा चाहिँ सधैँ जोडिनुपर्छ, सबैजना लाग्नुपर्छ।